धन्यवाद हाम्रा उपाध्यक्षज्यूलाई, उहाँले यहाँहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। अतिथि आसन ग्रहणलाई म निरन्तरता दिनेछु र यसै क्रममा हाम्रा धरान सिटी हस्पिटलका प्रबन्ध निर्देशक दानबहादुर ततामे मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी सरस्वती कार्यक्रमहरू अगाडि बढाउन चाहन्छौँ, किनभने मैले अघि धेरै कुराहरू गरिसकेको छु र यहाँलाई फेरि म पटक पटक सूचना नै दिइरहेको छु। यो सूचना के हो भने यो हाम्रो हल यसको चौडाइ चाहिँ रहेको छ लगभग 27 फिट यस्तो पूर्व पश्चिम र उत्तर दक्षिण चाहिँ रहेको छ हाम्रो यो हलमा फिट। यो स्टेज सहित यो स्टेज मात्रै यहाँदेखि यहाँसम्म 18 फिट रहेको छ। र मैले यो किन तपाईँहरूलाई यो हलको साइज भनिरहेको छु भने हामीले हाम्रो गाउँठाउँमा हुने सानोतिनो कार्यक्रमहरू, बिहे बटुलहरू, गुन्योचुली जस्तो व्रतबन्धहरू केही आफ्नो घरमा ठाउँ छैन भने यहाँ आएर पनि गर्न सकिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ हामी हाम्रो आधिकारिक रूपमा त्यो सूचना पनि प्रकाशित गर्नेछौँ यहाँहरूलाई। र केही गर्नु पऱ्यो भने पनि यहाँ यो स्टेजमा लुगाहरू राखेर यहाँ स्टेज सञ्चालन गर्न सकिनेछ, यसमा सबै कुराहरू गर्न सकिनेछ। यतापट्टि चाहिँ खाना के के हुन्छ त्यहाँ त्यसको व्यवस्था गर्न सकिनेछ। यहाँ कुर्सी टेबल लिएर त्यसको लागि खानाहरू बनाउनको लागि बाहिरपट्टि हामीले ठाउँहरू उपलब्ध गराउन सक्नेछौँ। र सुलभ रूपमा अहिले हामी हाम्रो टोलको कुनै पनि सानो कार्यक्रम गर्नु पऱ्यो भने निकै टाढा गएर गर्नुपर्ने अवस्था छ, त्यो अवस्था सिर्जना भइरहेको छ। त्यसलाई हामी केही हदसम्म न्यून गर्नका लागि पनि हामी यो हल उपलब्ध गर्न चाहन्छौँ, उपलब्ध गराउँछौँ भन्ने पनि म यहाँलाई सूचना प्रदान गर्न चाहन्छु। किनभने यहाँ हामी नजिकै छौँ भने यो नजिकैमा कुनै कार्यक्रम गर्दाखेरि त्यसको माहौल पनि बेग्लै बन्न जान्छ। हामी यहीँका सबैजना बुढाबुढी सबैजना सामेल हुन सक्छौँ र यहाँ रमाइलो गर्न पनि सक्छौँ र समयको पाबन्दी पनि त्यति धेरै रहने छैन। त्यसले गर्दाखेरि त्यसको लागि पनि यो हल उपलब्ध हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो समग्र रूपमा हामीले गरिरहेको कार्यहरूको हाम्रो जे काम गरिरहेका छौँ त्यसको बारेमा र हामीलाई अरू पनि सल्लाह सुझाव प्रदान गरिदिनु हुनको लागि हाम्रा यस नौलोपथका हाम्रा अभिभावक नौलोपथ टोल विकास संस्थाका अध्यक्षज्यू एउटा छोटो मन्तव्यसहित हामीलाई सल्लाह सुझाव प्रदान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, साथै अतिथिज्यू, डायसमा आसीन अतिथिज्यूहरू, उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, नौलोपथ टोलवासीहरू, आज यस ब्याडमिन्टन क्लब नौलोपथले तपाईँ हामीलाई एकै ठाउँमा भेला गराएर एउटा सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेको छ। यो ज्यादै ज्यादै राम्रो काम उहाँहरूले सुरु गर्नुभएको छ। एउटा घर दैलोमा गएर तपाईँ हामीसँग सहयोगको याचना गर्नुभएको थियो। त्यो हाम्रो तर्फबाट उहाँहरूलाई सहयोग प्रदान गरेका थियौँ। यथाशक्य सहयोगहरू हामीले प्रदान गरेका थियौँ। त्यसको सार्वजनिक सुनवाई हुनु एउटा राम्रो कुरा हो। के कति रकम भयो, के कति खर्च भयो, त्यो रकम के कुरामा प्रयोग हुन्छ भन्ने कुराहरू उहाँहरूले जानकारी दिनुभयो। एउटा समाजको लागि यस्ता क्लबहरू, यी क्लबहरू भनेको शारीरिक तन्दुरुस्ती राख्नका लागि निर्माण गरिएको समाजका क्लबहरू, एउटा स्वास्थ्यको दृष्टिकोणले अति नै उपयोगी क्लबहरू, धेरै बुढोपाकाहरूलाई भन्दा युवावर्गको लागि आफू युवा छँदै आफ्नो शरीरलाई कसरी दुरुस्त राख्ने, चुस्त राख्ने भन्ने कुराहरू यस्ता खेलकुद क्लबहरूले प्रदान गर्दछ। ब्याडमिन्टन क्लब, टेबल टेनिस क्लबहरू, फुटबल क्लबहरू, फुटसलहरू विभिन्नहरू समाजमा खोलिएका छन्। यो ज्यादै राम्रो कुरा। यसमा हामी समाजवासी, समाजमा बस्ने मानिसहरूले पनि सकेको सहयोग पुर्याउनु हाम्रो पनि एउटा प्रमुख कर्तव्य नै हो। र यो ब्याडमिन्टन क्लबको दिनानुदिन प्रगतिको म शुभकामना दिन चाहन्छु। फलोस् फुलोस्, यसलाई दान दातव्यहरू विभिन्न क्षेत्र विभिन्न साथीभाइहरू प्रदान गरौँ। हाम्रा युवाहरूलाई खेलकुद जगतमा एउटा स्वस्थ हुनको लागि यसले ठुलो मौका दिनेछ भन्ने म आशा गर्दछु। यसो भन्दै म पुनः यस क्लबको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमको अन्य खण्ड पनि क्रमशः अर्को प्रस्तुतिमा राख्नेछु। यो च्यानललाई सब्सक्राइब गरी हेर्दै रहनुहोला।